यत्तिकै त भनेको होइन नि हाम्रो डोना थापा मगरले यार गाइस नेपालको ग्राउन्डबारे। र हाम्रो नेपालमा यस्तो यस्तो प्लेयर छन् कि तपाईँहरू यो भिडियो फुल हेर्नुहोस् है गाइस। र यहाँ हेर्नुहोस् है, ग्राउन्डको हालत हेर्नुहोस् न, नेपाली फुटबलको ग्राउन्डको हालत त्यत्तिकै यस्तो भएको हो भनेर डोना थापाले भनेको होइन नि। जहाँ गयो हेर्नुहोस् न, खेत जस्तो छ, बारी जस्तो छ। कुनै बर्खा समय आयो कि ग्राउन्डको हालत यस्तो हुन्छ। तर हाम्रो नेपाली फुटबल खेलाडीहरू भने यस्तो ट्यालेन्टेड ट्यालेन्टेड छ क्या गाइस, हो कि तपाईँहरू आफै भन्नुहोस् त। नेपालमा वुमेन्स प्लेयरहरू झन् कस्तो ट्यालेन्टेड। प्रीति राई हेर्नुहोस् न, यहाँ हेर्नुहोस् तपाईँहरू भिडियोमा हेर्नुहोस् त, यस्तो बवाल खेल्नुहुन्छ उहाँले। उहाँको खेल देखेर पनि अलिकति हुन्छ नि त, राजनीतितिर नलागेर हाम्रो नेपाली फुटबल प्लेयरहरूलाई चाहिँ केही विकास होस् भनेर गर्नुतिर छोडेर पैसा खाने कतादेखि कतादेखि लाने मात्रै लिइरहेको छ क्या हाम्रो नेपालको एन्फाले यार। यस्तो यस्तो खेलाडीहरू छन् यार। हाम्रो नेपाली मेसी प्रीति राईको खेल तपाईँहरूलाई कस्तो लाग्छ गाइस, कमेन्ट गर्नुहोस् है। तपाईँहरूलाई नेपालको सबैभन्दा खतरा खेलाडी को जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ग्राउन्डको कन्डिसन हेर्नुहोस् त गाइस, हाम्रो नेपाली गोलकिपर एन्जिला तुम्बाबु सुब्बा, यहाँ हेर्नुहोस् यस्तो ग्राउन्ड छ। हाम्रो नेपालको हालतै यस्तो छ, कहिले विकास हुने र कहिले चाहिँ हामी वर्ल्ड कपको सपना देख्ने त यार गाइस। हेर्नुहोस् न ग्राउन्डको हालत यस्तो हुन्छ, कहीँ बर्खा समय आयो कि यस्तो हुन्छ ग्राउन्डको हालत। अनि कसरी खेलाडीहरूले राम्रो खेल्ने वातावरण पाउँछ त यार गाइस। यस्तो देख्दा त एकदमै नरमाइलो लाग्छ यार। अरूको देशको विकास देख्दा, अरूको देशको फुटबल देख्दाखेरि अनि हाम्रो नेपालको फुटबल देख्दाखेरि एकदमै आँसु नै आउँछ यार गाइस। यस्तो छ अनि कसरी विकास हुन्छ त यार। र यहाँ हेर्नुहोस् न हाम्रो ट्यालेन्टेड प्लेयरहरूको चाहिँ कमी छैन क्या। यहाँ हेर्नुहोस् न यो विमल घरती मगरको यस्तो बवाल गोल हानिदिन्छ यार। यो ब्रो फेरि खतरा हो क्या, एकदम एकदम ट्यालेन्टेड प्लेयर है एक जमानाको। र अर्को पनि छ हाम्रो प्लेयर हेर्नुहोस् है, साम्बा। साम्बाको त कति हुन्छ होला त फ्यान, तपाईँहरू आफै भन्नुहोस् न। यो गोल हेर्नुहोस् त गाइस, इन्डिया विरुद्ध गरेको यो गोल अनि सेलिब्रेसन यो हेर्नुहोस् त गाइस। हाम्रो प्लेयरहरूमा खुबी चाहिँ छ क्या। यस्तो यस्तो देशमा गएर नाम राखिसक्नु भएको छ नि हाम्रो नेपाली गोल मेसिन साम्बाले। तर उहाँ चोटको कारणले केही समय रेस्ट लिनु भइरहेको छ अहिले। तर हाम्रो नेपालले अहिले पनि केही गरेको छैन, एन्फाले केही गरेको छैन क्या। र गेम भएको अगाडिको पैसाहरू पनि दिएको छैन भन्ने सुन्नमा आएको छ गाइस। यस्तो चाहिँ नहोस् भन्ने सबै हाम्रो नेपाली फुटबल फ्यान्सको चाहना छ यार। फुटबल खेलाडीले यति मेहनत गरेर यति दुःख गरेर देशको लागि खेल्छ र केही खर्च आफूलाई पनि हुन्छ भनेर नै खेलेको हो। तर सरकारले कहिले पनि हेरेन क्या। यस्तो यस्तो ट्यालेन्टेड प्लेयरहरू हाम्रो नेपालमा जन्मिरहेको छन्, तर पनि एन्फाले कतादेखि पैसा धुचौँ र कतादेखि खाऊँ भन्ने मात्रै छ क्या यार। यो देख्दा धेरै नै नरमाइलो लाग्छ हामी फ्यान्सहरूलाई यार। र यहाँ हेर्नुहोस् न अर्को हाम्रो नेपालको गोलकिपर यार गाइस, किरण च्याम्जुङ, उहाँ पनि एकदमै एसियामा खतरा गोलकिपिङको पनि अवार्ड पाइसक्नु भएको प्लेयर हो क्या। हेर्नुहोस् न, सरकारले चाहिँ राम्रो गर्दैछ हाम्रो फुटबलमा चाहिँ। र सबैले यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।